ज्यू, नमस्कार सम्पूर्णमा। मैले आज मेरो संशोधनहरू प्रस्तुत गर्दै गर्दाखेरि एउटा थिम चाहिँ नि रिपिट हुन्छ होइन। हामीले यो बैंकिङ कसुरको यो विधेयक संशोधन एक्ट अपडेट गर्दैछौँ, तर चेक भनेको त it's negotiation of payment भनेपछि हाम्रोमा त त्यो निगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट पनि छ नि होइन, खास चेन्ज गर्नुपर्ने चाहिँ त्यो एक्ट थियो कि, किनभने यो फिजिकल चेक मात्र होइन नि त, तपाईँको त इलेक्ट्रोनिक मिन्स अफ पेमेन्टमा गएपछि अब हरेकको लागि त चेन्ज गर्दै बस्ने होइन होला। सो त्यो पर्सपेक्टिभबाट त्यो निगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट अपडेट गरेको भए अलिकति मोर इन्कम्पासिङ हुन्थ्यो कि भनेर लाग्छ। त्यसपछि यो चेक अनादरको पनि दुईवटा किसिमको चेक भयो, एउटा पर्सनल चेक भयो, एउटा कमर्सियल चेक भयो। हामीले यो ऐन संशोधन गर्दै गर्दाखेरि हामीले इन्डस्ट्रीमा हुने प्र्याक्टिस र इन्डस्ट्रीलाई स्टाइफल गर्नु हुँदैन, उद्योगलाई स्टाइफल गर्नु हुँदैन। त्यसैले हामीले खास सल्टाउन खोजेको त यो बाउन्स चेक दिएर अथवा पैसै नभएको ठाउँमा चेक काटिदिएर दुःख दिने प्रवृत्तिलाई रोक्न खोजेको हो। तर यो सबै एउटै नियतले हुन्छ भन्ने हामीले यसमा नियत छुट्याउनुपर्छ होइन। त्यसकारण यसमा पर्सनल र कमर्सियलको दुईवटा सेपरेट हुनुपर्छ। कमर्सियललाई ट्याकल गर्नलाई चाहिँ कमर्सियल बेन्च स्टार्ट गर्नुपर्छ। कमर्सियल बेन्च स्टार्ट गरेन, यो आर्बिट्रेसनमा गएन भने सबै कुरा जान्छ जान्छ। अनि हाम्रो यो न्याय प्रणालीको तपाईँले ब्याकलग हेर्ने हो भने धेरै हुन्छ। अनि न्याय लिन पाउँछौ भनेर न्याय प्रणालीमा पठाउने, अनि त्यहाँ चाहिँ कहिले आउँछ कहिले आउँछ भनेपछि त त्यो जस्टिस त भएन नि होइन। जे कुराको लागि यो ऐन हामीले परिमार्जन गर्दैछौँ, बनाउँदैछौँ, त्यसको औचित्य नै, फर्स्ट प्रिन्सिपलको औचित्य नै पुरा नहुने पनि म देख्छु। दोस्रो, हामीले जे कुरालाई पनि ओभर क्रिमिनलाइज गरिरहेछौँ, यो खास अरू देशमा पनि अलिकति हेऱ्यौँ होइन, इन्डियामा पनि यो के भन्छ डिक्रिमिनलाइजेसनको पाटोमा गएको रहेछ, युकेमा पनि त्यस्तै रहेछ होइन। त्यसमा चाहिँ नि इन्टेन्ट पनि देखाउने, इन्टेन्ट अफ डिसेप्सन र डिसअनेस्टी छ भन्यो भने त्यो क्रिमिनलाइजेसनकोमा होइन भने जे पनि कुरालाई जेलै कोचेर रिजल्ट आउँदैन के। मेन त पैसा उसुल्ने हो नि त। अब कसैले मलाई के भन्छ कले खलाई चेक दियो, कको चेक बाउन्स भयो, अनि कलाई जेल कोचेर खको त पैसा आएन नि त, उसको त अहिले पनि उसले सामान बेच्या होला, लोन दिएको होला, रकम आउँदैन होइन। त्यसैले डिक्रिमिनलाइजेसन, तर मेन मुद्दा चाहिँ नि पैसा उठाइदिनु पर्यो, त्यो कन्सेप्टबाट जानुपर्छ होला। त्यसैले मेरो संशोधनमा यो जेल कोच्ने भन्ने कन्सेप्ट चाहिँ नि मैले अलिकति, म त त्यसलाई राख्दै नराखिकन बरु इन्टेन्ट होइन, डिसेप्सनकै इन्टेन्ट छ, डिसअनेस्ट इन्टेन्ट छ भने त्यो प्रेमिस छ भने चाहिँ राख्ने कुरा फरक भयो, तर जे कुरालाई पनि जेल कोचेर हुँदैन। अनि यसमा अर्को हामीले यो कति महिना अगाडि संशोधन राख्दाखेरि हामीले प्रहरीमासँग पनि कुरा गरेका थियौँ। प्रहरीहरू कस्तो ओभरवर्क छन्, हामीले यो चलाउँदा सरकारवादी भएर चलाउने सुन्दाखेरि त क्या गजब सुन्छ, तर यो ऐन आइसकेपछि हामीले गृहलाई साँच्चैकै त्यति नै रूपमा एडिसनल बजेट दिन सक्छौँ कि सक्दैनौँ? अनि बजेट नदिकन काम मात्र थोपराए थोपराए गृहले गर्न सक्दैन। त्यो हुन थाल्यो भने तपाईँको पुलिस प्रशासन चाहिँ नि पैसा उठाइदिने एन्टिटीको रूपमा आइदिन सक्छ। त्यसकारण त्यो जुन काम जसलाई दिने भनेर परिकल्पना गरेको छ, यसलाई फेरि सरकारवादी भयो यो चलाउने त्यो चलाउने, त्यसमा रिसोर्स नदिइकन यो गर मात्र भनेर चाहिँ हुँदैन है। त्यो साँच्चै त्यो सोचेको भन्दा एकदम अफ ट्र्याकमा गइदिन सक्छ। र यहाँका समितिका सम्पूर्ण सांसदज्यूहरूले, सभापतिज्यूले, मन्त्रीज्यूले सोचिदिनु पर्ने चाहिँ नि मिटर ब्याजको समस्या हाम्रोमा समाधान भएको छैन। र हामीले त्यहाँ साथीहरूसँग मिटर ब्याज पीडितहरूसँग कुरा गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीले लोन लिँदैमा हामीलाई यो ब्ल्याङ्क चेकमा सही गराउँछ होइन, अनि ब्याङ्क चेकमा सही गराएर पछि रकम पनि थाहा नपाएकोमा रकम पनि आफैले भरिदिन्छ, अथवा ब्ल्याङ्क चेकमा सही गराएर अथवा फुल अमाउन्टमा मिटर ब्याजले ब्याजको स्याज गरेर फुल अकाउन्टमा सही गराउँछ, अनि त्यो देखाएर चाहिँ नि के भन्छ सेकडाउन हुन्छ भनेछ। मिटर ब्याजको समस्या साँच्चै नै राम्ररी सल्टेको छैन भनेपछि हामीले जे पनि कुरालाई क्रिमिनलाइज गर्दै गर्दाखेरि हाम्रो माटो सुहाउँदो ऐन चाहिँ हामी बनाउँदैनौँ, किनभने हाम्रो माटोमा अहिले मिटर ब्याजको एकदम विकराल समस्या छ। हामीले त्यो पास त गऱ्यौँ होइन यो अध्यादेशबाट, तर त्यसले पनि सबै सम्पूर्ण समस्या सल्टाएको छैन। त्यसकारण मैले राखेको संशोधनहरूमा चाहिँ नि यो कुरालाई मध्यनजर गरेर मेरो धेरैवटा ठाउँमा त्यो क्रिमिनलाइजेसनको पाटोभन्दा पनि प्रोसेस सिम्प्लिफिकेसनमा जानुपर्छ होइन। हरेकचोटि त्यो मलाई जसले चेक दियो मै बैङ्कमा गइराख्नुपर्ने 30 दिनपछि फेरि अर्कोचोटि स्ट्याम्प स्ट्याम्प स्ट्याम्प, त्यसमा त प्रोसेस सहजीकरण गर्ने हो भने मेरो पनि त त्यो बैङ्क गइराख्नुपर्छ भन्ने छैन नि। इन्डियामा चाहिँ अटोमेटिक डिडक्सन पनि गरिदिन मिल्ने रहेछ के। कसैले मलाई चेक दियो, उसको खातामा यो दर्ता भयो होइन भनेपछि मलाई दिनुपर्ने रकम अटो डिडक्टको त्यो कन्सेप्टहरू त्यो प्रोसेसहरू पनि रहेछ। भनेपछि हामीले सल्टाउन खोजेको मूल समस्या, अब म इनिसियल छलफलमा त थिएन, तर यहाँ केही चाहिँ नि प्रस्तुत भयो होला भनेर मैले अपेक्षा लिएको छु। यो कानुन आउनुपर्नेको औचित्य के हो, यो कानुन आएपछि कतिजनालाई समाधान हुन्छ, अनि यो कानुन इम्प्लिमेन्ट गर्न कति पैसा पर्छ, त्यो नगर्ने हो भने हेर्नु हाम्रो चेक बाउन्सको यो पनि यो क्लियरिङ हाउसको मात्रै हेर्ने हो भने क्या एक्सपोनेन्सियली इन्क्रिज भएको छ कि चेक बाउन्सको। अनि साँच्चै गृह प्रशासनले त्यसलाई इन्भेस्टिगेट गर्न सक्ने लागि कतिजना पुलिस चाहिँ चाहिन्छ त, त्यो नभइकन त हुँदैन। त्यो नभइकन जुन समस्याको समाधानको लागि भनेको हो ठ्याक्क प्रहरी प्रशासनमा ब्याकलग हुन्छ, अनि त्यो ब्याकलग भएपछि पेटी करप्सन हुन्छ, अनि त्यो लाइन काट्नलाई पनि करप्सन हुन्छ, अनि सेकडाउनको चल्छ है। त्यसकारण हजुरहरूले यो विधेयकमा काम गर्दै गर्दाखेरि यो चारवटा एकदम महत्त्वपूर्ण कुरालाई चाहिँ ध्यानमा राखिदिनु होला भनेर मैले निवेदन गरेँ। अब म मेरो संशोधनतर्फ जान्छु। यो डेटाहरू केही मैले कलेक्ट पनि गरेको छु, मैले समितिलाई दिनु पनि सक्छु। एकदम त्यो चेक बाउन्सको अमाउन्ट पनि, अमाउन्ट चाहिँ खास त्यति धेरै, मिडियन रकम चाहिँ त्यति 5 लाख जतिको छ, मिन चाहिँ एकदम 13 लाख जतिको छ होइन, त्यो फरक पनि छ, त्यो हिसाबले पनि सोच्नुपर्छ होला। सो पहिलो संशोधन चाहिँ दफा 2 मा छ। यसमा एउटा थप गर्नुपर्छ भनेर लेखेको छु मैले। यो कारोबार स्थापित गर्ने कागज भन्नाले धारक र खातावाल बीचको आर्थिक सम्बन्ध स्थापित गर्ने र रकम दिएको प्रमाण खुलाउने कानुन बमोजिम मान्यता पाएको कागज सम्झिनु पर्नेछ भनेर लेखेको छु। यो भनेको कस्तो भन्दाखेरि दुईजना बीचको लेनदेन भयो भने त्यो लेनदेन भएको त कतै दर्ता हुनु पर्यो नि होइन, होइन भने त यो मिटर ब्याजको पीडितहरूलाई त ठ्याक्कै पहिल्यै त्यो ब्ल्याङ्क चेकमा सही गराइरहेको हुन्छ, त्यो नहोस् भनेर चाहिँ नि खास यो लेखेको हो, कारोबार स्थापित होस् होइन। एउटा कम्पनीले अर्को कम्पनीलाई त्यस कारणै यो खास इन्डियाको पनि हामीले बेन्चमार्क हेर्दाखेरि त्यहाँ पनि थियो होइन, डेटको चाहिँ नि प्रपर पेपर वर्क हुनुपर्छ भनेर। अनि अर्को चाहिँ नि यो किन पनि गरेको भन्दाखेरि चेक अनादरको मुद्दा प्रहरीमा जाँदा प्रहरीले खिचिएको चेक हेरी प्रमाणहरूको समग्रतामा अध्ययन नगरेको अवस्थामा रहने, साथै ती वादी र प्रतिवादीहरू बीचको आर्थिक कारोबार भएको नभएको, साथै तिर्नुपर्नेले रकम तिर्नुपर्ने थियो होला, यो हिसेट सिसेटमा गइदिन्छ कि उसले भनेको उसले भनेको के हो त भनेर ठ्याक्क कागज भयो भने सजिलो हुन्छ भनेर यो प्रमाणित गर्नै पर्छ पुलिसमा जाँदाखेरि पनि, त्यसकारण पनि यो थपेको। त्यसपछि दफा 3 क को उपदफा 1 मा दफा 3 क को उपदफा 1 को साटो देहायको उपदफा 1 राख्ने। 3 कसैले पनि कुनै वस्तु, सेवा तथा कारोबारबाट उत्पन्न भएको दायित्व परिकल्पना गर्न भुक्तानी गर्ने क्रममा आफ्नो बैंकिङ खातामा रकम मौजात भएको नभएको वा मौजात भए पनि भुक्तानीको लागि पर्याप्त नभएको, लामो अवधिदेखि कारोबार नभई वा केवाइसी अपडेट नभएको कारणले खाता त्यो कहिले ब्लकमा जान्छ नि होइन, रोक्का वा बन्द भएको, खाता पहिल्यै कालो सूचीमा भएको वा जानाजान खाता बन्द गरेर वा चेकमा जानाजान नमिल्दो हस्ताक्षर गरेको कारणले धारकले पैसा लिन पाउने छैनन् भन्ने जानी जानी झुक्क्याउन वा हानि नोक्सानी पुर्याउने नियत राखी कसैले चेक जारी गरिदिनु हुँदैन। मैले क्ल्यारिफाई गरिदिएको क्या, यो कुन कुन कन्डिसनमा चाहिँ नि तपाईँको इल इन्टेन्सन देखिन्छ होला भनेर। यसमा तपाईँहरूले अब यहाँ कानुनको कर्मचारी साथी तपाईँहरूले झन् त्यो यो पहिला अदालतमा मुद्दा परेको केसहरू पनि हेरेर ठ्याक्क डिस्क्रिप्टिभ नै राखिदियो भने सजिलो हुन्छ होला। यसको रिजन चाहिँ नि चेक अनादरको मुद्दालाई अपराधीकरण गर्ने क्रममा कानुनले नै स्पष्ट रूपमा परिभाषित गर्न सकेमा यसले भविष्यमा कार्यान्वयनको बखत निम्त्याउने दुविधालाई न्यूनीकरण गर्न सकिन्छ। साथै यसले चेक अनादरको मुद्दा हुनका लागि पुरा हुनुपर्ने क्वालिफिकेसन्स होइन, ग्राउन्ड्स वा परिपूर्ति हुनुपर्ने पूर्व शर्त, there is ingredient of crime, मैले भनेको थिएँ डिसेप्सन हुनु पर्यो, त्यो प्रिकन्डिसन चाहिँ हुनु पर्यो, के के गर्दा हुन्छ भनेर चाहिँ त्यो स्पष्ट रूपमा लेखिदिनु होला। मैले लेखेकै कुरा हुनुपर्छ भन्ने छैन, तर कन्डिसन के हो भन्ने चाहिँ नि एक्सप्लेन गरिदिनु होला भनेर मेरो यो संशोधन भयो। त्यसपछि 3 क को उपदफा 3 मा दफा 3 क को उपदफा 3 को सट्टो देहायको उपदफा 3 राखिने।
3 क को 3 उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले तुरन्तै बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई विद्युतीय माध्यम लगायत जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। बैंकले चेक धारकको सहजीकरणलाई प्राथमिकतामा राखेर बैंकले तय गरेको म्याद सकिएपछि आफै धारकलाई प्रक्रिया अगाडि बढाउन सहज गर्नुपर्नेछ। व्यावसायिक मुद्दाहरूमा चेक अनादरको द्रुत कार्यान्वयनलाई सहज बनाउन सम्झौता वित्तीय न्यायाधिकरण वा वाणिज्य बैंक कमर्सियल बेन्च स्थापना गर्ने र व्यक्तिगत मुद्दाका लागि अनुसन्धान गर्ने निकाय निश्चित समय सीमाभित्र निष्पक्ष र छिटो निर्णय गर्न स्रोतहरू प्रदान गरी सशक्त बनाउनु पर्नेछ। यो मैले अघि भनेको एउटा पर्सनल चेक भयो, एउटा कारोबारको बिजनेस टु बिजनेस भयो। पर्सनल चेकमा ब्याङ्कले नै आफ्नो प्रोसेस अपडेट गरिदिने हो भने त्यो मैले यदि मलाई दिएको चेक यदि बाउन्स भयो भने मैले हरेकचोटि गइराख्नु परेन। बैंकले यो राष्ट्र एनआरबीले नै सेटअप गरिदिने हो भने अटोमेटिकल्ली तिम्रो खातामा यो चेकको लागि आएको थियो, तिम्रो पैसा पुगेन, रिक्वायर्ड अमाउन्ट डिपोजिट गरिदियो भनेर त्यो खातावालालाई पनि इन्फर्म गरिदिने। अनि त्यो खातावालाले गर्यो भने अटो पेमेन्ट हुने होइन, भएन भने चाहिँ नि त्यो प्रक्रिया बैङ्कले अगाडि त्यो त एउटा अटोमेटिक सिस्टम बनायो भने रेगुलर मान्छेलाई दुःख कम हुन्छ, मान्छेको त्यो जुत्ता कम खिइन्छ होइन। त्यसैले ब्याङ्कको प्रोसेस चाहिँ नि अपडेट गरौँ। ब्याङ्कको प्रोसेस अपडेट गऱ्यो भने हाम्रो जनतालाई सहजीकरण हुन्छ, यो अटोमेटिक पनि हुन्छ, एकचोटि गऱ्यो भने सबै ब्याङ्कलाई हुन्छ। र दोस्रो, यो कर्पोरेट चेक्सहरू अनादर हुने हो भने चाहिँ नि कमर्सियल बेन्च एक्टिभेट नगरिकन यसले सिरियसली यो सेकडाउनको प्रक्रियामा मात्रै जान्छ, यसले सहजीकरण बढी हुँदैन होइन। अनि यो किन गरेको भन्दाखेरि चेक अनादरको मुद्दा बैङ्कले अनादर भएको भन्ने प्रमाणित गरिदिएको कागजबाटै सुरुवात गर्ने भएकोले बैङ्कले नै स्ट्याम्प लगाइदिनुपर्छ नि यो चेक बाउन्स भयो भनेर। अनि किन त्यो हरेकचोटि गइराख्नुपर्ने, त्यो सिस्टमलाई स्वचालित बनाऊ भनेर यो संशोधन राखिएको हो है, यो 3 को। त्यसपछि 6मा उपदफा 6 पछि देहायको 7 थप्ने र क्रमखण्ड मिलाउने। उपदफा 6 पछि देहायको उपदफा 7 थप्ने र खण्डक्रम मिलाउँदाखेरि 7मा मूल ऐनको दफा 14 ख पछि देहायको 14 ग र 14 घ थप्ने। 14 ग खातावालालाई वित्तीय साक्षरता। बैङ्कले जान अन्जानमा हुने बैङ्किङ कसुर रोक्नका लागि हरेक खातावालालाई वित्तीय साक्षरता सम्बन्धी सरल, सहज र पहुँचयोग्य भाषामा चेक अनादर, बैङ्किङ कसुर, खातावालाले अपनाउनु पर्ने सतर्कता, व्यक्तिगत ऋण, वित्तीय बजेट र अन्य दैनिक व्यवहारिक वित्तीय साक्षरताका सँगै सम्बन्धित कानुनहरूबारे विस्तृत जानकारी दिलाउन अनिवार्य हुनेछ। अहिले कस्तो भन्दाखेरि ब्याङ्कहरूलाई एनआरबीले टेस्ट गर्दाखेरि कतिवटा खाता खोल्यो, कतिवटा दुर्गम क्षेत्रको खाताहरू खोल्यो यस्तो भनेर मात्रै हेर्छ, तर त्यो खाता खोल्दै गर्दाखेरि वित्तीय साक्षरता पनि त दिनु पर्यो नि होइन। चेकबुक यत्तिकै राखिदियो भने त्यो चेकबुक हरायो भने कति मुद्दामा फसिन्छ, कतिवटा के मान्छेहरू त्यस्तो पनि भेटेँ होइन। भनेपछि यो साक्षरतामा चाहिँ नि त्यो आनन्दले के भन्छ, कानुन थाहा नभएको चाहिँ क्षम्य हुँदैन भने अनि कानुन चाहिँ कहिले बुझाउन नखोज्नेहरू त कहाँ हुन्छ होइन। त्यसकारण यो बुझाउनुपर्छ, सिकाउनुपर्छ। त्यो खाता खोल्दैखेरि एकदम फेरि यस्तो एकदम हेभी त्यो कानुनी जार्गनमा होइन कि सिम्पल टेक्निकल शब्दमा होइन, सिम्पल शब्दमा आफ्नो चेक बुकको सुरक्षा गर्नुहोला। यस्तो सिम्पल सिम्पल कुरा त हामीले सिकाउन सक्छौँ। यो कुरा त एनआरबीले मात्र होइन, तपाईँहरूले त एमओसिआइटी त्यो टिकटक ओपन गर्नुभयो, टिकटक ओपन हुने बित्तिकै एउटा प्रम्प्ट आयो भने यस्तो कुराले झन् छिटो फैलिन्छ। यस्तो यस्तो एकदम सानो सानो कुरा चाहिँ गरिदिउँ प्लिज होइन। त्यसपछि 14 घ मिटर ब्याज सम्बन्धी कानुन लागू हुने। माथि जेसुकै लेखिएको भए तापनि मिटर ब्याज सम्बन्धी कानुन अन्तर्गत मिटर ब्याज असुलीका लागि चेकमा लिएको भन्दा ठुलो रकम, मिटर ब्याज सहितको रकम वा लिँदै नलिएको रकम राखी चेक काट्न लगाए जस्ता घटनाहरूमा छुट्टै मिटर ब्याज अन्तर्गतको कानुन मार्फत अनुसन्धान गर्नुपर्नेछ। मलाई थाहा छ हजुरहरू, एउटा कानुनले अर्को कानुनमा त्यो क्रस रेफरेन्स गर्ने प्रावधान छैन, तर यो एकीकृत त हुनु पर्यो नि। यो कहाँ चाहिँ नि रेकमेन्ड गर्ने तपाईँहरूले फिगर आउट गर्नुहोस्। तर मिटर ब्याजमा जुन हाम्रो मिटर ब्याज पीडितहरू यस्तो दुःखमा छन्, उहाँहरूले हामीलाई स्पष्ट रूपमा भनेको छ यसरी गराउँछ हामीलाई भनेपछि त्यसलाई पनि ट्याकल नगर्ने त कानुन बनाउनु भएन नि। त्यसकारण यो थप गर्ने भनेको हो।
यसैमा मिल्दैन भने के मिलाउनु पर्ने हो मिलाउनुहोस्, तर यो साहुहरूले जुन एक्सट्रिममा चर्कोमा चेक लेखाएर कटाएर अनि म बाउन्स गरिदिन्छु भन्ने त्यो थ्रेटबाट चाहिँ नि हामीले मुक्ति दिनुपर्छ। त्यसपछि 7 को उपदफा 1 क को साटो देखाएको उपदफा 1 क राखिने। 1 क दफा 3 क को उपदफा 5 बमोजिम चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालबाट धारकलाई बिगो बमोजिम रकम ब्याजसहित भराई चेक जारी गरिदिने खातावाललाई बिगोको 5% जरिवाना, कैद वा दुवै सजाय हुनेछ। यस उपदफा बमोजिम कैदको सजाय निम्न अनुसार हुनेछ। 20 देखि 30 लाख रुपैयाँसम्म बिगो भए 3 महिनासम्म कैद, 30 लाखदेखि 50 लाख रुपैयाँसम्म बिगो भए 6 महिनासम्म कैद, 50 लाख रुपैयाँभन्दा बढी जतिसुकै भए पनि 1 वर्षसम्म कैद। यो मैले किन भनेको भन्दाखेरि हाम्रो जेलहरू अलरेडी ओभरक्राउडेड छन्। यो जहिले पनि जेल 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 भन्दाखेरि एकतालि गृहको प्रशासनसँग बोलाएर कुरा गर्नु न, जेलमा कतिजना मान्छे छन्, एडिसनल मान्छे राख्न सक्छन् कि सक्दैनन्, अहिले अन एभरेज हाम्रो चेक बाउन्स कतिकोमा भइरहेछ, अनि सानो सानो यो 50,000को चेक बाउन्स भएको मान्छेलाई पनि जेल कोच्दै गएर त त्यसरी त समाज राम्रो क्रिएट हुँदैन नि। त्यसकारण यो जे कुरामा पनि जेल कोच्ने चाहिँ हुँदैन। चेक अनादर हुँदा यो विस्तृत रूपमा एक्सप्लेन गर्दाखेरि चेक अनादर हुँदा पीडितले चेकमा उल्लेखित रकम बाहेक कुनै आर्थिक उपचार नपाउने हुनाले बिगो बमोजिमको रकम ब्याजसहित भराउने व्यवस्था गर्दा अपराध पीडितलाई आर्थिक न्याय हुनाले संशोधन राखिएको हो। यो मैले ब्याङ्कमा गएर मैले एटलिस्ट इन्ट्रेस्ट मैले त यहाँ 5% मात्र लेखेको हो, खास चाहिँ नि यो एनआरबीले सेट गरेको ब्याङ्कहरूमा फिक्स्ड डिपोजिटमा पाउने रेट पाउनुपर्छ, तर मैले पहिला एकतालि त्यस्तै भेरिएबल रेटमा के भन्छ दण्ड सजाय राख्दाखेरि हुँदैन भनेकोले मैले 5% तोकिदिएको हो। तर खास हुनुपर्ने चाहिँ नि यदि एनआरबीले 10% पोलिसी रेट तोकिदियो भने त 10% चाहियो नि त, किनभने मेरो त यदि त्यो पैसा मैले पाएर बैङ्कमा राखेको भने त मैले 10% पाउँथ्यो नि त होइन। सो त्यो किसिमले चाहिँ नि त्यो financial time value of money पनि आओस् भनेर राखेको हो यो। अनि विश्वका सबै अग्रसर राष्ट्रहरूमा चेक अनादर डिक्रिमिनलाइज हुँदै गर्दा नेपालमा कठोर रूपले अपराधीकरण गर्नु उचित हुँदैन। चेक अनादर गरे बापत कसुर ठहरेमा अनिवार्य 1 महिनादेखि 2 वर्षसम्म कैद गर्दा अपराध अनुसारको सजाय हुँदैन र अति अपराधीकरण हुन सक्ने सम्भावना हुन्छ। त्यसैले मुद्दा हेर्ने न्यायाधीशले प्रमाण र अपराधिक मनसाय बुझेर मात्रै कैद गर्ने वा नगर्ने न्यायिक विवेक प्रयोग गर्न सक्ने व्यवस्था गर्नुपर्नेछ। यो प्र्याक्टिकल्ली हामीले हेरिदिनुपर्छ। प्लिज मैले हजुरहरूलाई फेरि रिक्वेस्ट गरेँ, ओभर क्रिमिनलाइजेसन नगरौँ। हाम्रो यथार्थ गृह प्रशासनको क्षमता के छ हेरौँ। हामीले यो पास गरिसकेपछि कि त गृहलाई गजबको बजेट दिनु पर्यो, त्यही अनुसारको तालिम दिनु पर्यो, अनि जेल पनि टन्न बनाउनु पर्यो। त्यो नगर्ने हो भने चाहिँ हुँदैन। होइन, साँच्चै भनेको यो इम्प्लिमेन्टेसनको कस्टै नबुझिकन जे पनि लेखिदिएर कहाँ हुन्छ। त्यसपछि अर्को चेक अनादरको सजाय तोक्दा व्यावसायिक वातावरण सहजीकरण पनि ख्याल गर्नुपर्ने हुन्छ। सामान्य रकमको चेक अनादरमा पनि कैद तोक्नाले व्यापारमा अनावश्यक भय ल्याउने हुँदा 20 लाखसम्मको आर्थिक कारोबारमा कुनै प्रकारको कैद सजाय नहुने व्यवस्था गरी आर्थिक कारोबार र विकास भयरहित हुन्छ र थप समृद्धि हुने वातावरण बन्छ। त्यसैले बिजनेसेसलाई चाहिँ कमर्सियल बेन्च बनाऊ, ट्राइब्युनल बनाऊ, जेल खोज्ने जेल खोज्ने नगरौँ है। त्यसपछि अर्को साथैमा उपदफा 2 पछि देखाएको उपदफा 3 थप्ने। तर मैले साँच्चै रिक्वेस्ट गरेको चाहिँ मैले 5% भने, तर यो प्राइम रेट नै 10% भयो भने चाहिँ टाइम भ्याल्यु अफ मनी अनुसार 10% चाहिँ आउनुपर्छ। यो भेरिएबल गर्नु मिल्छ भने चाहिँ भेरिएबल राख्नु होला, ठ्याक्कै 5% भनेर I mean if there is very hyper inflation interest rate पनि माथि हुन्छ नि, अनि दिने मान्छेको त त्यो पैसाको त मूल्य घट्दै जान्छ। त्यो किसिमले पनि अलि न्यायोचित बनाइदिनु होला। सरी, म 2मा थिएँ है। उपदफा 2 को देखाए, उपदफा 2 पछि देखाएको उपदफा 3 थप्ने। उपदफा 2 पछि देखाएको उपदफा 3 थप्दाखेरि के गर्ने? मूल ऐनको उपदफा 15(3 पछि देखाएको 3 क थप गरिएको छ। ऋणीको चल अचल सम्पत्तिलाई पनि वाणिज्य ब्याङ्क मार्फत बिगो भराउन र बिगो बमोजिमको जरिमाना कायम गर्नको लागि प्रयोग गर्न सकिनेछ। प्रहरीलाई ऋण सङ्कलनमा प्रयोग गर्नु हुँदैन है। यो के भनेको भन्दाखेरि कमर्सियल बेन्च चाहिँ एक्टिभेट गरौँ र मेन फोकस चाहिँ नि पैसा उठाउनमा लगाउँ। पैसा दुईजनाको कारोबार छ, यो लिमिटेड कम्पनी होइन भने त उसको कमर्सियल ब्याङ्कले उसको अरू सम्पत्ति पनि रोका गरेर पैसा चाहिँ उठाइदिनु पर्यो। भन्न खोजेको त्यही हो। चेक धारकले पैसा पाउने बाटो खुलाउन इजलास मार्फत ऋणीको चल अचल सम्पत्तिबाट पनि रकम असुल गर्न सक्ने बनाउने, प्रहरीको प्रयोग गरी डर, त्रास, भय फैलाई कसैलाई मानसिक तनाव दिने प्रक्रियामा रोक लगाउन प्रहरीलाई रकम सङ्कलनमा प्रयोग गर्न नहुने। यो चाहिँ नि हामीले मिटर ब्याज पीडितहरूसँग बस्दाखेरि हाम्रै सरकारको प्रशासन प्रयोग गरेर साहुहरूले थर्काउने एकदम धेरै सुनियो होइन। प्रहरीले, प्रहरी डेट कलेक्टर होइन नि, त्यो डेट कलेक्सन भनेको त सेपरेट बिजनेस हो। प्रहरीलाई प्रयोग गरेर चाहिँ नि त्यो आफू सत्तामा हुँदाखेरि धम्क्याउने थर्काउने त्यस्तो गर्न पाइँदैन, त्यसैले यो लेखेको हो। त्यसपछि 8मा दफा 8मा उपदफा 2 थप गर्ने र मूल ऐनसँग दफाक्रम मिलाउने। चेक अनादरको कसुरमा मुद्दा दायर गर्दा देहाय बमोजिमका कागजात साथमा पेश गर्नुपर्नेछ। कारोबार स्थापित गर्ने कागज, अगेन यो चाहिँ मिटर ब्याज पीडितहरूलाई हेरेर उहाँहरूले त्यो ऋण दिएको छ भने कतिमा केमा त्यो खुलाउने कागज पनि दिनुपर्छ भनेर गरेको हो। आम्दानीको स्रोत खुलाउने कागज, अनि त्यो करप्सनको मनी यत्तिकै फ्लोट अराउन्ड नहोस् भनेर देखाउनु त, कसैको एकदम अकुत सम्पत्ति हुन्छ स्रोत त देखाउनु पर्यो नि भनेर त्यसलाई पनि अङ्कुश लाउँ भनेर लेखेको हो। अनि अन्य कागजात त तोके बमोजिम भयो होइन। यो किन पनि लेखेको भन्दाखेरि नेपाल प्रहरीमा अहिले नै बैंकिङ कसुरका मुद्दा दर्ता गर्न कारोबारको स्पष्ट विवरण, रकम दिएको प्रमाण खुल्ने, चेकको प्रतिलिपि, बाउन्स स्लिप र 10 लाखभन्दा बढी माथिको कारोबारको लागि आम्दानीको स्रोत खुल्ने कागजात माग गरिरहेको अतिकै छ। प्रहरीलाई कारोबार भएको भए वा व्यक्तिले के को लागि पैसा पाउनुपर्ने हो भने स्थापित गर्न यो कागजातहरू राखिदिनुपर्छ भनेर प्रावधान राखेको है। त्यसपछि 8मा उपदफा 1 क को सट्टा देखाएको उपदफा 1 क राख्ने। 1 कमा उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिमको कसुरमा चेक अनादर गरेको प्रमाणित भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरी सक्नुपर्नेछ। यो बेसिकली टाइमलाइन एक्सटेन्ड गरेको। चेक अनादरको मुद्दामा जोहेरी दर्ता, प्रमाण सङ्कलन सँगसँगै अन्य कार्य यो एडमिनिस्ट्रेटिभ ढिलाइ हुनसक्छ। सामाजिक र आर्थिक परिवेशका कारण 3 महिनाको हदमा उपयुक्त हुँदैन। बिरामी भइदियो भने अस्पतालमा बसिराख्नु पर्यो भने त कसरी हुन्छ, हुँदैन। त्यसकारण यो एक्सटेन्ड गरिदिएको हो। र संशोधन पूर्व बैंकिङ कसुर ऐन अनुसार 1 वर्ष र यो अर्को कानुनहरूसँग पनि हामीले अलिकति हेर्दाखेरि चाहिँ नि विनिमय अधिकार पत्र ऐन अनुसार 5 वर्षको हदम्याद भएको हुनाले र चेक मुख्यतः विनिमय अधिकार पत्र नै भएकोले हदम्याद 1 वर्षसम्म थप गरेर राखिएको हो, अर्को एक्टहरूसँग पनि मिलाउनको लागि। चेक लेनदेनको कारोबारमा प्रयोग हुने भएकोले पनि लेनदेनको मुद्दामा सामान्यतः हदम्याद 1 वर्ष भएकोले पनि यो संशोधन मैले प्रस्ताव गरेको हुँ। यसरी नै हदम्याद थपेमा मुद्दा पक्षहरूले हतारिएर अदालतमा मुद्दा लगेर आर्थिक उपचार खोज्नुभन्दा पनि एक आपसमा सल्लाह गरेर पेमेन्टको सेटलमेन्ट पनि गर्न सक्ने स्पेस पाओस् भनेर पनि यो एक्सटेन्ड गरिदिएको हो है। त्यसपछि 8मै उपदफा 1 क पछि देखाएको उपदफा 1 ख राख्ने। उपदफा 1 क बमोजिम मुद्दा दायर गर्दा प्रतिवादी रहेर जिल्ला वा चेक अनादर भएको जिल्लाको जिल्ला अदालतमा गर्न सकिनेछ। चेक अनादरको मुद्दा हेर्ने क्षेत्राधिकार कुन जिल्ला अदालतको हुने भन्ने विषयमा धेरै समस्या भएकोले यो हामीले मान्छे साँच्चै चेक बाउन्स भएको मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ प्रोसेस बुझ्नै गाह्रो भयो भनेर उहाँहरूले भन्नुभयो होइन। एकदम लामो भयो, त्यो टेकुमै गएर दिनुपर्ने यहीँ गएर दिनुपर्ने कन्फ्युजिङ भयो। अनि प्लिज हामीले प्रेम आचार्यलाई सम्झिदिउँ, उहाँको केसमा कहाँ जानु परेको थियो कि त्यो चेक बाउन्सको मुद्दा दर्ता गर्न हरेकचोटि सुर्खेत जानुपर्ने थियो नि उहाँको केस, तपाईँलाई याद छ उहाँको सुसाइड नोटमा उहाँले लेख्नुभएको त्यो चेक अनादर यदि उहाँले काठमाडौँमै राखेर पनि दर्ता गर्न सक्नुभएको भए उहाँको रिकुपरेसन बेटर हुन्थ्यो होला। त्यो त्यही जिल्ला अदालतमा जानुपर्ने भने त्यो चाहिँ नि अलिकति रिल्याक्स गरौँ भनेर यो लेखेको हो। यो लिटरली यो चेक अनादरको मुद्दा हेर्ने क्षेत्राधिकार कुन जिल्ला अदालतको हो भन्ने विषय धेरै समस्या भएकोले अदालती कार्यविधि सजिलो बनाउन प्रतिवादी रहेको जिल्ला वा चेक अनादर।